धनगढ़ी बोरा डाँडाकी वृद्धा देवकी अवस्थीले सेती अञ्चल अस्पतालमा आईसीयू अर्थात सघन उपचार सेवाका लागि 42 लाख रूपियाँ सहयोग गरिन्। अस्पतालका लागि यो ठूलो सहयोग थियो। दाता अवस्थीको आँखा रसाएका थिए र भनिरहेकी थिइन्, यो सहयोगले गरिब गुरुवाहरूको सेवा होस्, उद्धार होस्।
होस्, सब मेरो पैसाले सब गरिब गुद्दाको उद्धार होस्, सबलाई राहत पाउन्, त्यही हो।
गरिब जनताहरूले राहत पाउन् भन्ने आमाको विचार हो।
मलाई कस्तो दुःख भयो, त्यहाँ पाएन, नेपालगञ्ज लागे, उहाँ पनि मेरो इलाज भएन, हिट्टाइबाट घुर्ती भयो, मलाई कस्तो दुःख लाग्यो।
देवकीका पतिको सघन उपचार सेवा अभावमै मृत्यु भएको थियो। यो पीड़ा अरूले खेप्न नपरोस् भनेर सहयोग गरिएको हो। देवकीकै छोरीले पनि अब कसैले पनि यस्तो नियति भोग्न नपरोस् भन्ने कामना गरिन्।
हामीले चाहिँ खास गरेर बुवाको नामबाट यो पैसा चाहिँ बुवाको अन्तिम अवस्थामा चाहिँ आइसियु नपाएर उहाँको मृत्यु भएको थियो। अनि आइसियु भएको भए अलिकता केही सहज हुन्थ्यो भन्ने हिसाबले हामीले चाहिँ आइसियुको लागि स्पेसली यो पैसा डोनेट गरेको हो, होइन। अनि अब चाहिँ विपन्न जनताहरूले, एकदम आर्थिक अवस्था कमजोर भएका जनताहरूले यसको ब्याजबाट केही राहत पाउलान् कि भन्ने हिसाबले हामीले अलिकता हस्पिटललाई रकम हस्तान्तरण गरेको हो।
सुदूरपश्चिमाञ्चलको प्रमुख अस्पताल सेती अञ्चल अस्पतालमा यसअघि सघन उपचार सेवा थिएन। राज्यसँग पटक पटक गुहार मागे पनि सुदूरपश्चिमको माग सम्बोधन भएको थिएन। स्थानीयले आफ्नो आर्थिक अवस्था अनुसार रकम संकलन गरेर अस्पतालमा सघन उपचार सेवाको पहल गरे र 1.5 करोड़ रूपियाँ संकलन पनि भयो। त्यसपछि अस्पतालमा शुरू भयो आईसीयू सेवा। सरकारले पनि यो आर्थिक वर्षमा आईसीयूका लागि 1 करोड़ रूपियाँ छुट्याएको छ। अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर सूर्य बहादुर गुरूङ आगामी आर्थिक वर्षमा आईसीयूको स्तर उन्नतिका लागि प्रयास गरिने बताउँछन्।
हामी यो जनशक्ति पक्कै पनि चाहिन्छ। आइसियुमा 24 घण्टा एकदमै केयरफुल सेवा दिनुपर्ने हुन्छ आइसियुमा बिरामी राखिसकेपछि, किनकि क्रिटिकल कन्डिसनमा राखिन्छ। त्यसो भएकोले अब हामी 4 जना स्टाफ नर्स भर्ना गर्छौँ र डाक्टर पनि हामी मन्त्रालयमा सम्पर्क गर्दैछौँ र मन्त्रालयले पनि सेती अञ्चल अस्पताललाई बिरामीको लागि डाक्टर चिकित्सकहरू पठाउने भन्ने उहाँहरूको सुझाव र आदेश हामीले।
देवकी अवस्थीले दिएको रकमको सदुपयोग अस्पतालले गर्ने प्रतिबद्धता जनाएको छ। तर स्थानीयको आर्थिक सहयोगमा शुरू भएको सेवा प्रभावकारी बनाउन अस्पताललाई चुनौती छ। चिकित्सकको व्यवस्था र प्रभावकारी सेवाका लागि अस्पतालले बलियो संयन्त्र बनाउनु जरूरी देखिएको छ।